बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा विरुद्धको अविश्वासको प्रस्ताव पारित भएको छ। मंगलबार बसेको नेपाली कंग्रेस बागमती प्रदेशको संसदीय दलको बैठकले मुख्यमन्त्री लामा विरुद्धको अविश्वासको प्रस्ताव पारित गरेको हो। मत विभाजन हुँदा बागमती प्रदेशको संसदीय दलको नेताको हैसियत गुमाएका लामाको पक्षमा 15 मत परेको थियो। विपक्षमा 22 सांसदले हस्ताक्षर गरे। बागमती प्रदेशमा कंग्रेसका कुल 37 सांसद छन्। बहुमतका लागि 19 सांसद चाहिन्छ। आर्थिक वर्ष 2082-83 का लागि ल्याइएको बजेटमा कंग्रेसभित्र चर्को विवाद भएको थियो। विवाद चर्किँदै गएपछि बजेटमा मनोमानी गरेको र योजना बेचेको आरोप लगाउँदै आफ्नै पार्टीका 22 जना सांसदले शुक्रबार मुख्यमन्त्री लामा विरुद्धको अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका थिए। मंगलबार श्यामकुमार खड्काले खानेपानी मन्त्रीबाट राजीनामा दिएर बानियाको कितामा उभिएका थिए। अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेकी माया श्रेष्ठ भने हस्ताक्षर किर्ते भएको भन्दै बहादुरतिरै लागेकी थिइन्। यता मुख्यमन्त्रीको पद गुमाएका लामाले चुप लागेर नबस्ने भन्दै आक्रोश पोखेका छन्।
मत विभाजन होइन, हाम्रो प्रक्रिया हो, प्रक्रियामा चाहिँ गएको हो। प्रक्रियामा जाँदाखेरि अविश्वासको प्रस्तावबाट विभिन्न किसिमको आरोप लगाए जुन प्रपञ्च गर्यो त्यो प्रपञ्च चाहिँ नेपाली कङ्ग्रेसलाई फाइदा नहुने प्रपञ्चहरू बनाएर छ। म त मैले त्यस्तो किसिमको हेरेको थिएन, सबैलाई मिलाएर जाउँ भन्दाखेरि प्रपञ्चहरू रचिदिएको रहेछ, विभिन्न किसिमको जालहरू बनाइरहेछ। मलाई थाहा थिएन, मेरै मन्त्रीहरू बसेका चार मन्त्रीहरू, सबै मन्त्रीहरू पनि जालोभित्र बस्छ, कसैको प्रेसर पनि रहेछ, बढी प्रेसर पनि रहेछ, जसरी हुन्छ भन्ने जो जो सिफारिस गरेछ उहाँहरू चाहिँ एकदम प्रेसर गरेर नेताहरू लाग्यो। नेताहरू लागेन भने यो यसरी लाग्नु भनेको राम्रो पनि होइन। यो के अरे एउटा चाहिँ लोकतान्त्रिक विधिमा जानुपर्छ भन्ने मान्यता हो, लोकतान्त्रिक विधि अनुसार आएको हो। त्यसले गर्दाखेरि आजको चाहिँ ऊ भयो, पास भयो, पास भए पनि अब चाहिँ फेरि के अरे लोकतान्त्रिक विधि अनुसार हाम्रो चाहिँ प्रक्रिया सुरु हुन्छ, अब चाहिँ सुरु हुन्छ।
यता मत विभाजनका क्रममा बानियातर्फ एक सांसद थपिएका थिए। अब केन्द्रीय समितिमा छलफल गरेर संसदीय दलको नेता चयनको मिति तय हुनेछ। तर प्रदेश सांसद इन्द्र बानियाले भने लामाले राजीनामा दिनुपर्ने सुझाव दिएका छन्। बानियाले लामालाई बाधा नपुर्याई बिना दबाव राजीनामा दिएर बाटो खुल्ला गर्न सुझाव दिएका हुन्।
मुख्यमन्त्री नेपाली कांग्रेसको दलको नेताको हैसियतले मुख्यमन्त्री हुनुभएको हो। अब राजनीतिमा इमान्दारिता, जिम्मेवारिता र राजनीतिमा एउटा नैतिकता हुन्छ। त्यो कारणले त्यो भित्रमा उहाँले मार्ग प्रशस्त गरेर अब अगाडि बढ्ने कुरा बाँकी नै छ। तर अहिले उहाँ मुख्यमन्त्री कायमै रहनुहुन्छ। अब भोलि कांग्रेसले प्रक्रिया गरेर जाँदाखेरि अब फेरि पनि चाहिँ दलको बाँकी छ, होइन, दलको काम बाँकी छ। त्यसकारणले अहिले चाहिँ उहाँले के भने अब मुख्यमन्त्रीको हैसियतले दलको नेता भएर जानुभयो। अब उहाँले चाहिँ के छ भने मुख्यमन्त्रीको हैसियतले थप कार्यहरू गर्नको लागि अहिले तत्काललाई चाहिँ उहाँले त्यसलाई विवेकपूर्ण ढङ्गले एउटा चाहिँ राजनीतिको चाहिँ सबै कुरालाई हेर्नुपर्ने हुन्छ।
बानिया र लामा दलको नेता बन्न 13 पुस 2079 मा संसदीय दलको निर्वाचन लडेका थिए। दलको निर्वाचनमा लामासँग बानियाले 5 मतले पराजय भोग्नु परेको थियो। लामाले 21 मत ल्याउँदा बानियाले 16 सांसदको मात्रै समर्थन पाएका थिए। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।